चाहिँ भत्काउने काम गर्दै
अब यो अन्तिम अन्तिम भएको यो इन्जिनियर साहब अब
हुनुहुन्छ।
चारवटा सिँढी चाहिँ यति बेला निर्माण।
तासुला झोलुङ्गे पुलले चाहिँ यहाँ सबै कुरो बनायो, प्लम्बर पनि, लेबर पनि,
श्रमदाता।
को चाहिँ
त्यो भएर आज जसरी पनि यसलाई चाहिँ बेलुकै कट्टे सिटी बनाएर सक्छु, अनि भोलि आएर अनि डेक लाउने काम हुन्छ।
ए यो के भन्दै हुनुहुन्छ?
अब कतिपय समय नभएर आउँछु आउँछु भन्दाखेरि पनि अलिकति समय पाउनु भएन र अब जो आउने इच्छा थियो श्रम।
मजाले भन पनि गर्नुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
आज बिहानैदेखि लिएर आउनु।
जलमन्त्री जलदेवता कता गएछ र मलाई पानी मन्त्री बनाएरै हैरान छ।
ए तपाईँ आज जलमन्त्री, यो कस्तो?
जलमन्त्री कता गयो? जलमन्त्री बनेर।
हेर्नुहोस् है, यसरी चाहिँ मसला बनाउने काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है यसरी। ओहो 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 दिपेश सर, ए एक्टिभ धमाधम। ल हेर्नुहोस् यसरी एक्टिभ रूपमा हेर्नुहोस् है।
सुरुवात ती भर्याङको चाहिँ यति बेला दमादम।
ल खुसीको खबर त्यसै भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much for watching. यसरी चाहिँ काम भइरहेको छ भने हाम्रो
निकाल्नु पर्यो
ल हेर्नुहोस् साथीहरू, यति बेला उहाँहरूले
इन्जिनियर साहब पनि यहाँनिर काम गर्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो धन सरले
यो दक्षिणपट्टिको जगको ठिक्क यो गेटमा चाहिँ यति बेला
ओहो यो हेर्नुहोस् यसरी गेटमा चाहिँ उहाँले सिँढी बनाउने काम हुँदैछ भने यहाँनिर ढलाई पनि भइसकेको छ बिचमा भने।
सिँढी बनाउने काम चाहिँ धमाधम हुँदैछ साथीहरू। तपाईँहरूले सक्नुहुन्छ भने यो बिचमा चाहिँ इन्जिनियर साहब
ल यसरी चाहिँ काम भइरहेको छ भने हामी देख्न सक्छौँ।
यहाँ चाहिँ
यहाँनिर हाम्रो मिस्त्रीहरू, हाम्रो
ओरिजिनल पहाड हो यो, जेन्युन।
इन्जिनियर साहबले चाहिँ ओरिजिनल पहाडलाई चाहिँ भत्काउने काम गर्दै हुनुहुन्छ।
अब यो अन्तिम अन्तिम भएको यो इन्जिनियर साहब अब
अन्तिम अन्तिम हो, अब फाइनल मिलाएर पिसिसी गरिदिने, अनि तलबाट सिँढीको हिसाब निकाल्नुपर्छ कि।
सिँढीको हिसाब अहिले अनुमानित कहाँसम्म आउँछ होला?
ऊ भित्तामा कोरिसकेको छ नि त्यहाँ,
ए
मतलब यहाँ माथिसम्म चाहिँ
होइन ऊ त्यो भित्तामा कोरिसकेको छ त, सिँढी नै भइसक्यो।
यता यता यहाँसम्म रहेछ। ल यहाँसम्म आउने रहेछ। ल हेर्नुहोस् है,
अलिकति बिग्रेछ हो।
ल यसरी चाहिँ ल आइसकेको छ भने उहाँले
होइन, यहाँ चाहिँ
दक्षिणपट्टि
ल हेर्नुहोस् है धन सरहरू यहाँ
सिँढी दुईवटा तिन चारवटा भयो।
अर्को
एउटा
त्यस पछाडि बढ्दैन माथि।
होइन,
श्रमदाताको रूपमा आउनुभएका हाम्रो श्रमदाताहरू मिस्त्री हुँदै इन्जिनियर समेत
अरे फेर्दैन हो
हेर्नुहोस् है यति बेला 1 2 3 1 1 2
भइसकेको अवस्था छ। कामले काम सिकाउँछ भने जस्तै
यो
3 चारवटा
यसरी
तासुला झोलुङ्गे पुलले चाहिँ यहाँ सबै कुरो बनायो,
सिँढी चाहिँ यति बेला निर्माण।
श्रमदाता
प्लम्बर पनि, लेबर पनि, तपाईँ कार्पेन्टर पनि होइन, स्टिल फिसर पनि, अनि तपाईँको स्टोन कटर पनि, ग्राइन्डर मास्टर पनि, यो पनि चिल्लाएको।
अलराउन्डर होइन सर?
अब फेरि एकपल्ट चिल्लाउनु पर्छ होला,
अब चाहिँ यो चाहिँ इन्जिनियर यति नै हो, यो लेभल
ए
यो काम गर्ने जाँदा अलिकति फेरि
आएको यो
होइन,
अलिक मैलाहरू लागेको छ।
आएको छैन।
यो
यो कति जान्छ
फाइनलमा चाहिँ यो फेरि एकपल्ट अस्ति यसरी चिल्लाएर टिक्क पार्नु पर्यो, माया लाग्छ नि भाइ।
हो हजुर, ए हजुर, यो ब्रिटिसहरूले विशेष गरेर
यो चाहिँ नि यो
हजुर
तपाईँको अलराउन्डर काम गराउँछ, त्यस्तै तपाईँहरूको पनि यो श्रमदान अभियानमा श्रमदाताहरूले चाहिँ ए टु जेड काम गर्नुपर्ने रहेछ होइन?
हजुर, गर्नुपर्ने बाध्यता पनि आइलाग्दो रहेछ, किनकि अब हामी त पेसेवर होइन, होइन, सबै सामान्य काम गरेर हिँडेको श्रमदाता।
आइलाग्दो रहेछ। हो
अब तर यो टेक्निकल कामहरूमा चाहिँ अब यो पहिलोचोटि नै भयो होइन, त्यो भएर चाहिँ हरेक काम चाहिँ सिकिराख्यो भने तपाईँको धेरै सजिलो हुँदो रहेछ भन्ने कुरो चाहिँ
हजुर हो, काम गर्दै जाँदाखेरि सिक्दै जाने कुराहरू रहेछ होइन सर?
हो। हो, यो त आफै सिकायो नि त, हेर्नु न, यो हाम्रो त्यो होइन, तर पनि एउटा कामले अर्को काममा त्यो तपाईँको कसरी एकले अर्कोमा त्यो एट्याच हुँदै गएको जस्तै सपोर्ट हुँदै गयो।
हो हो, गर्दै गर्दै जाँदाखेरि होइन।
जस
हजुर, आज यो सिँढी लाउने काम सकिन्छ सर?
होइन सकिँदैन, यो त नगलाए भएको पनि छैन। यो लानु भने तपाईँको भोलि फेरि डेक लाउन मिल्दैन।
ए ए
त्यो भएर आज जसरी पनि यसलाई चाहिँ बेलुकै कट्टे सिटी बनाएर सक्छु, अनि भोलि आएर अनि डेक लाउने काम हुन्छ।
ए हो, यो लेभलिङ त सब ठिक छ नि होइन सर?
एकदम एकदम हिजो अलिकति त्यो एकदमै तपाईँको त सेन्टिमिटर फरक परेको थियो, त्यो पनि किन टाइममै सबै कुरो चाहिँ होइन फिक्स गरौँ, भोलि गएर तपाईँको पस्ताउ गर्नुभन्दा समय हुँदै सबै गरौँ भनेर त्यता ढलान भएको थिएन, ढलान नहुँदै सबै फेरि तानेर बुलडोजर एक्स्ट्रा एउटा लाएर हामीले सबै ट्र्याक्टर इन्जिनियर साहबको त्यो उयो हुन्छ सबै भएको छ।
हिजो चाहिँ ए भनेपछि जे होस् राम्रै काम गइरहेको छ होइन?
एकदम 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 यहाँ चाहिँ अब हामीले भनौँ न जिरो
सानो सानो तिनो समस्या आउँछ, समाधान गर्दै।
जिरो टलरेन्स भन्छ नि, त्यो तरिका जिरो के हामीले चाहिँ हरेक उसमा चाहिँ जिरो पार्ने क्या, एक दुईको त्यो सुत्ताको पनि फरक नपार्ने, प्रत्येक काम चाहिँ त्यसमा जिरो आउनु पऱ्यो होइन।
त्यसपछि हाल्दा नि
मतलब चाहिँ पर्फेक्ट होइन, त्यहाँबाट 19 पनि हुनु भएन, 21 पनि हुनु भएन, ठ्याक्कै 20।
हजुर पर्फेक्ट। भनेर 20 20 होइन? ल हजुर।
त्यो हुँदा पनि अलिकति हामीलाई त्यस ढिलो पनि भइरहेको छ थोरै बहुत, किनकि नभए तपाईँले देखिहाल्नु हिजो हामीले यो 2-3 घन्टामै त्यहाँ पुर्याएको थियौँ, फेरि बिचमा त्यही डिफिकल्टले गर्दाखेरि रोक्नु पऱ्यो
हो, तपाईँको निकै नै तीव्र गतिमा जाँदै थियो होइन, काम जाँदै थियो।
हो नि। आज चाहिँ फेरि किन रोक्नु पऱ्यो भन्दाखेरि अब त्यहाँनिर काम गर्दाखेरि अलिअलि भए पनि हल्लिन्छ, अनि थोरै भए पनि लट्ठाको मुभमेन्ट भयो भने नसुकी मुभमेन्ट हुँदा चाहिँ भित्र लट्ठाले चाहिँ फेरि आफ्नो लागि अलिकति खराकिलो ठाउँ बनाउँछ र त्यहाँ फ्लेक्सिबल हुन्छ कि भन्ने हो क्या।
यसले चाहिँ अब पक्रिन्छ पनि लट्ठालाई चल्न दिँदैन, मुभमेन्ट हुन दिँदैन।
हो हो, फिक्स भएपछि सुकेपछि हो।
त्यस पछाडि तपाईँहरूले त्यहाँनिर स्टिल डेक लाउँदा सहज हुन्छ होइन, मजाले चाहिँ नि आफ्नो टार्गेट कति छ त्यति पुर्याउनेमा मद्दत पुग्छ।
जस हाम्रो डबल साहब हुनुहुन्छ होइन, एकदमै त्यो झिझो मान्नुहुन्न के, केही नजान्नेलाई पनि उहाँले काउन्टीमा एसिस्टेन्ट बनाएर चाहिँ छोड्नुहुन्छ होइन।
ए सानो सानोमा पनि ख्याल राख्नुहुन्छ नि उहाँले होइन?
होइन एकदम, नभए त मान्छे त भाग्छ नि, त्यो वाक्कै भएर के 10 पल्ट सम्झाउनु कोहीले त बुझ्दैन होइन, रिसाउनु पनि भएन, अनि काम पनि लिनु छ, फेरि उहाँले छोडेर जाउँ भने हामीले पनि फेरि अप्ठ्यारो होइन। अनि त्यो भालेको कन्फर्ट भन्छ नि सभाको, तर जो फाइनली हामी सबै मिलेर होइन सक्दैछौँ, यही खुसी छ हो नि।
जिम्मेवारी राम्रो हुँदैछ होइन। हुन्छ, thank you so much जानकारीको लागि।
हस्,
ल, हाम्रो धन सर हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु भएको छ भने हामी यहाँ देख्न सक्छौँ हाम्रो मिस्त्रीहरू, हाम्रो श्रमदाताहरू अनि हाम्रो इन्जिनियर साहब नै स्वयं लागेर काम गरिरहनु भएको छ। ल, यसरी चाहिँ मसला बनाउने काम दमादम भइरहेको छ। हेर्नुहोस् है, यसरी दमादम काम भइरहेको छ। हाम्रो श्रमदाताहरू निकै नै यहाँनिर कठिन छ, तर कठिन र गाह्रो काम गर्नको लागि नै हामी आएको हौँ भनेर श्रमदाताहरूले भनिरहेको अवस्था छ। हेर्नुहोस् है, यसरी निरन्तर काम गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो अगुवा श्रमदाता के भन्दै हुनुहुन्छ?
अवगत गर्न चाहन्छु होइन। अब कतिपय समय नभएर आउँछु आउँछु भन्दाखेरि पनि अलिकति समय पाउनु भएन र अब जो आउने इच्छा थियो, श्रमदान गर्ने इच्छा छ भएको छ, अब अर्को श्रमदानमा जोडौँला भन्न चाहन्छु। र अब तपाईँहरू जो पनि आउने इच्छा हुनुहुन्छ भने तपाईँहरू उद्घाटनमा आउनुहोला। र अब चाहिँ काम चाहिँ यति हामी अहिले 45 जना लगभग छौँ टोटल, अस्तिको रेगुलरदेखि लिएर अस्ति 31 तारिक 31 गते आइपुग्नु भएको श्रमदाताहरू हुनुहुन्छ र यतिजनाले नै हाम्रो काम चाहिँ अब पुरा हुन लागेको छ। त्यो भएर हिजोबाट मैले सामाजिक सञ्जाल मेरो फेसबुकबाट पनि सबैलाई सूचना दिइसकेको छु। अब आउने श्रमदाताहरू चाहिँ हामीलाई चाहिँ यहाँ दुम्लीको लागि चाहिँ पुगिसक्यो भन्न चाहन्छु म।
ए भनेपछि अब चाहिँ श्रमदाता कामको लागि चाहिँ अब यति श्रमदाताले नै यो काम
ल, अहिले प्रसाद सरले जानकारी गराइसक्नु भएको छ भने म तपाईँहरूलाई चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरू काम गर्दै हुनुहुन्छ, निकै नै बिहानैबाट काम गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो अगुवा श्रमदाता हाम्रो मनिष सर बिहानैबाट चाहिँ उहाँ धेरै चिन्तित पनि हुनुहुन्छ कामको जिम्मेवारी फेरि मजाले वहन पनि गर्नुहुन्छ।
पर्दैन अब।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
आज बिहानैदेखि चाहिँ तपाईँहरू के अरे वाल लाउने काम, ढलाईको कामहरू लगायतका कामहरू थुप्रो भइरहेको छ होइन? के छ, कतिको सहज भइरहेको छ? हाम्रो भर्खर मात्रै 3-4 दिन भयो हाम्रो धरानमा भेला भएर आएको श्रमदाताहरूसँग काम गर्न चाहिँ, काम गराउन गर्न कतिको गाह्रो अप्ठ्यारो?
अब हामी बिहान 8 बजी आएर काम गर्ने, बेलुका कहिले 6 बजे 7 बजीसम्म गइन्छ। काम गर्न सहजै छ। अनि अब जुन नयाँ श्रमदाताहरू आउनु भएको छ, मैले पहिले पनि लिएर आएको थिएँ काठमाडौँ टिम भनेर, अब धरान टिमदेखि अहिले उहाँहरू आउनुभएको छ। धेरै जसो चाहिँ पहिले पनि आएर गइसक्नु भएको, यहाँ चाहिँ काममा क्वालिफाई भएर चाहिँ जानुभएको।
ए
अनि उहाँहरू आउनुभएपछि चाहिँ एकदम सहज, हामीलाई धेरै ऊर्जा थपेको छ होइन। हामी थोरै मेन पावर मात्रै थियौँ बिचको समयमा काम होल्ड गर्नुपर्ने हुनाले गर्दा होइन। अनि अहिले चाहिँ अब निरन्तर तीव्र गतिमा काम भइरहेछ, एकदम सहज ढङ्गले अगाडि बढेको छ।
सहज सरल छ होइन? यही अनुपातमा यही रेसियोमा काम गरेर जाने हो भने 2 हप्ताभित्रमा सम्पन्न हुने प्रबल सम्भावना छ होइन?
2 हप्ता लाग्दैन, तपाईँको हप्ता 10 दिन बढी चाहिँ अब त काम सकिने भयो नि त।
लाग्दैन है?
हाम्रो मेन पावर राम्रो छ। अब फेरि हामी अहिले सिस्टममा काम गरेको छौँ।
काम गर्दाखेरि सिस्टममा गर्नु पऱ्यो। जस्तै युद्ध लड्दा पनि त एउटा कमान्डरले कमान्डिङ गरेर लान्छ नि त। जस्तै यहाँ पनि अब यो श्रमदान चलाउने जस्तै हाम्रो अग्रज श्रमदाता प्रसाद सर हुनुहुन्छ, जस्तै बिहान ब्रिफिङ गर्नुहुन्छ, अनि त्यो भएर अहिले हाम्रो टिम टिम बनाएर काम गरिरहेको छौँ। त्यसले गर्दा एकदम सहज भएको छ र काम पनि तीव्र गतिमा अगाडि बढेको छ।
के छ सर मेटेरियल्सहरू, गिटी ढुङ्गा बालुवाहरू के छ, प्रशस्तै पुग्ने खालको छ कि अझै खोज्नुपर्ने अवस्था छ?
अब ढुङ्गा त हाम्रो करिब करिब पुग्छ। बालुवा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, 40% बालुवा हामीले कलेक्सन गर्नुपर्छ भनेको होइन। हाम्रो अब 20% जति बालुवा अझै पनि चाहिन्छ हामीलाई।
चाहिन्छ।
गिटी पनि चाहिन्छ। पहिलो आउने श्रमदाताले कुट्नु भएको थियो, तर के रहेछ भने त्यो एरियामा चाहिँ ढुङ्गा ठुलो रहेछ, त्यसको उपरमा कुट्नु भएको रहेछ होइन, त्यो छोपिएको रहेछ होइन।
ए ए
अनि हामीले चाहिँ अनुमान गऱ्यौँ गिटीले चाहिँ पुग्छ भन्ने गरेको थियौँ, तर अहिले हामी गिटी बोक्दै जाँदाखेरि ढुङ्गा निस्क्यो ठुलो।
ए
त्यो ढुङ्गाले गर्दाखेरि गिटी पनि
ए जे श्रमदाताहरू लागि परेका छन् होइन?
लाग्यो। हाम्रो अहिले गिटी पनि कुटिराख्नु भयो होला, म त उता गएको छुइनँ। मेरो चाहिँ अब यतालो सेक्नु यो बेलमा मसला म अलराउन्ड काम गर्छु।
मसला बनाउने अलराउन्ड।
अनि यता मलाई जिम्मेवारी दिएपछि म जस्तै म यहाँ यो ठाउँमा यति गर्नुपर्छ भने चाहिँ त्यो ठाउँभन्दा म बाहिर जान्न।
ए ए
अनि त्यो भएर अब उता कति काम भएको छ मलाई थाहा छैन, यता के गरेर थाहा नै छैन। अब यहाँ चाहिँ गिटी ओसार्ने होइन, बालुवा ओसार्ने, अनि मसला बनाउने, दिने, ढुङ्गा बोक्ने गरिरहेको छु।
ए ए
आज चाहिँ अब हाम्रो यही काम भएको छ, भोलिदेखि चाहिँ स्टिल डेक चाहिँ बाँध्छौँ होला।
ए भनेपछि काम रफ्तारमै भइरहेको छ होइन?
काम त एकदम रफ्तार भन्यो नि त, अब हामी बढी से बढी हप्ता 10 दिनमा काम सक्छौँ।
ए ए
जस्तै म अब ठुलो इन्जिनियर त होइन, तर मैले चाहिँ केही काम गरेको अनुभव छ होइन।
अनुभवले
त्यो कारणले गर्दा यतिको हामी श्रमदाताहरूले यो रफ्तारमा काम गर्दाखेरि होइन, सोचेभन्दा छिटै हामी सक्छौँ।
छिटै हुन्छ है।
अब भन्नु त हप्ता 15 दिन 20 दिन भने, तर त्यत्रो टाइम लाग्दैन।
हजुर।
किन हामीले पनि त काम गरिएको छ नि त होइन। हामीले पनि, म चाहिँ प्रोजेक्ट चलाउने हो होइन, म एउटा प्रोजेक्ट म्यानेजर पनि हो, मेरो कम्पनी पनि छ र मलाई कामको केही अनुभव छ होइन। अनि त्यो कारणले गर्दाखेरि हामी हप्ता 10 दिनमा चाहिँ फाइनल हुन्छ र हामी उद्घाटन गर्न सकिन्छ जस्तो लाग्छ।
ए हुन्छ, हस्, thank you so much.
हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय हाम्रो सर मणि थेगुम सर हुनुहुन्थ्यो, उहाँ धनकुटाको हुनुहुन्छ, तर अब कामको सिलसिलामा राजधानीमा हुनुहुन्छ र उहाँले चाहिँ लामो समयबाट चाहिँ श्रमदान अभियान चलाइरहनु भएको छ एडमिन म्यानेजरको रूपमा। भने हाम्रो यहाँ श्रमदाताहरू निकै नै मेहनतका साथ यहाँनिर बालुवा भर्ने काम बोरामा गरिरहनु भएको छ, हामी देख्न सक्छौँ भने यहाँ यसरी यहाँ हाम्रो सर नमस्कार, आराम हुनुहुन्छ?
नलिउँ होला।
रामकुमार सर,
नमस्कार दर्शकवृन्द, म अहिले दुम्बीको टावरदेखि चाहिँ बोलिरहेको छु दर्शकवृन्द।
होइन
आज यहाँ जलमन्त्री जलदेवता कता गएछ र मलाई पानी मन्त्री बनाएर हैरान छ दर्शकवृन्द।
के लिएर आउनु? ए अँ तपाईँ आज जलमन्त्री, यो कस्तो चिसो पानी हो, पिउनु मिल्छ मिल्दैन?
कता कता गयो जलमन्त्री बनेर चिसो भने मिल्छ सबै।
हेर्नुहोस् है, यसरी चाहिँ मसला बनाउने काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है यसरी, ओहो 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 दिपेश सर, ए ल यसरी चाहिँ धमाधम काम भइरहेको छ, यहाँ मसला बनाउने काम भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यसरी लागि पर्नु भएको छ सबै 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 चाहिँ। ल हेर्नुहोस् यतातिर चाहिँ टोइन मार्फत चाहिँ बालुवा गिटी पठाउँदै हुनुहुन्छ भने यहाँनिर मसला बनाउने काम, यहाँनिर यसरी उहाँले चाहिँ सिँढी बनाउने काम धमाधम भइरहेको छ भने यहाँनिर हाम्रो बहिनी निकै सक्रिय एक्टिभ धमाधम। ल हेर्नुहोस् यसरी एक्टिभ रूपमा काम गरेको गरेको हुनुहुन्छ। ल सबै सबै ल हेर्नुहोस् है, ओहो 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 काम, वाउ।
यो चाहिँ यहाँ सधैँ राख्नुपर्छ।
ल हेर्नुहोस् धन सरहरूले यसरी काम गर्दै हुनुहुन्छ।
बनाउनु त यो
ल है, ल हेर्नुहोस् है यसरी काम हुँदैछ। ओहो ल हेर्नुहोस् है, ल है हेर्नुहोस् है, यसरी सिँढी लाउने काम धमाधम हुँदैछ।
हजुर
ओहो, ल हेर्नुहोस् है।
भर्याङको चाहिँ नि
ल खुसीको खबर। यसरी धमाधम चाहिँ सिँढी लाउने कामहरू यसरी भइरहेको छ, हामी देख्न सक्छौँ। ल म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् है। हाम्रो श्रमदाताहरू चाहिँ निकै नै यहाँनिर जोस जाँगरका साथ यहाँनिर काम गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल हाम्रो इन्जिनियर साहब पनि एकदम लागि पर्नु भएको छ। ल हेर्नुहोस्, यहाँनिर लेख्ने कामहरू पनि भइरहेको छ यहाँनिर। ल धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ है। यसरी चाहिँ लागि पर्नु भएको छ। ल सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। ल बाँकी आजको सम्पूर्ण कामको गतिविधिहरू, क्रियाकलापहरू सबै चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। बाँकी चाहिँ म तपाईँहरूलाई भोलि फेरि पनि बिहान आएर चाहिँ नि बाँकी कामहरूको अपडेट दिनेछु भन्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको साथी, म राई कैलाश बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। Thank you so much for watching.